जति जुन बृहस्पतिका पिता अङ्गिरा ऋषिको आश्रममा शुक्र र बृहस्पतिले सँगै पढेका थिए, दुवैका गुरु एकैजना थिए र शुक्र बृहस्पतिभन्दा हरेक चिजमा ट्यालेन्ट, हरेक चिजमा स्लिम र शालीन र अत्यन्तै कलात्मक र आकर्षण व्यक्तित्वले हुँदा अत्यन्तै चहेता बनेको थियो सबैको, विद्यामा पनि अत्यन्तै तेज थिए। तर देवलोकका जुन स्वर्गका अधिपति इन्द्रका पनि गुरु, देवताका गुरु मान्ने शुक्रलाई नै निर्णय गरिएको थियो। पछि कहीँ न कहीँ शुक्रको भविष्य अर्कै रहेछ, किनकि चुनौतीसँग र भाग्यसँग कोही लड्न सक्दैन। बाँकी शुक्रलाई षड्यन्त्र गरेर देवताहरूको योजनामा र विशेष त्यहाँ अङ्गिराको योजनामा अङ्गिराले जलेर, किनकि अङ्गिरा र भृगुको र बृहस्पति र शुक्रमा केही वैचारिक मतभेदहरू, सैद्धान्तिक विचारहरू केही बेमेल थिए। त्यस कारणले गर्दाखेरि शुक्रलाई योजनाबद्ध गरेर दैत्यको गुरु बनाइदिन गयो भने बृहस्पति देवलोकका गुरु बन्न पुगे। तर आफैमा हेर्ने हो भने बृहस्पतिको भन्दा पनि शुक्रको धेरै योग्यता, क्षमता र दक्षता थियो त्यति बेला। पछि अलिकति राक्षस गुरु भइसकेपछि, दैत्य गुरु भइसकेपछि केही न केही दैत्यहरूको पनि भलो गर्नुपर्ने, दैत्यहरूलाई विजय बनाउनु पर्ने। जब जब देवता र दैत्यहरूको, दानव र देवको लडाइँ भयो, सुर असुरको लडाइँ हुँदाखेरि जहिले पनि शुक्र राक्षसको पक्षमा खडा हुनु पर्दा हामीले विपरीत रूपमा हेरिन्छ। तर शुक्रका पनि दुईवटा गुण छन् यहाँ। एउटा जुन शुक्र तारो बनेर माथि शुक्र आकाशमा जुन ग्रह मण्डलमा बसेका छन् त्यसको रूप सकारात्मक फल मिल्छ। जति पनि जहाँ तपाईँको शुक्र प्रभाव छ, शुक्र बलवान छ भने अत्यन्तै सुख सुविधा, भौतिक लग्जरी जीवन तपाईँले पाउनुहुन्छ। हजारौँ लाखौँ करोडौँको भिडमा तपाईँ हुनुहुन्छ भने पनि शुक्रको प्रभाव, त्यो तेज, त्यो ओजस्विता अलग छवि तपाईँको देखिन्छ भने शुक्र जसको कमजोर छ त्यहाँ दैत्य गुरुको फल तपाईँलाई मिल्नेछ र निस्तेज खालको जीवन, शारीरिक दुर्बलता, यौन दुर्बलता, विशेष गरेर धातु रोग, धातु क्षीणता, स्तम्भन शक्तिको कमी, यौनजन्य सम्पूर्ण समस्या बिमारीहरू, हरेक प्रकारका यौनजन्य समस्याहरू, अति कामुकता, अल्प कामुकता, नपुंसकतादेखि लिएर शीघ्र पतनको कुरादेखि लिएर हरेक प्रकारका बिमारीहरू, पत्नीको वियोग, पत्नी शोक, प्रेममा असफलता, स्त्री सुखमा कमी, यो सम्पूर्ण कुराको सबै कुराको जति अब फल भोग्नुहुन्छ यो सबै शुक्र कमजोर भएको कारणले गर्दा हुन्छ। यदि शुक्रलाई खुसी गराउनु छ भने शुक्रका दान वस्तु मानिएका छन् र शुक्र खराब भयो भने विशेष गरेर डायबिटिजको रोग दिन्छ, किडनी सम्बन्धी रोग दिन्छ, प्रोस्टेट सम्बन्धी दिन्छ, उत्तेजनाको कमी हुन्छ, यौन दुर्बलता हुन्छ र आँखाको पनि समस्या हुन्छ। तपाईँको आँखा किनकि सूर्य, चन्द्र र शुक्रबाट आँखाको रोशनी हेरिन्छ, आँखाको बारेमा हेरिन्छ। त्यस कारणले शुक्र एउटा ओज र तेज प्रकाशको कारण भएको कारणले गर्दा आँखा पनि कमजोर गराइदिन्छन् भने शुक्र भृगुका पुत्र, काव्यका पुत्र र ऊर्जस्वती, यिनका पत्नीहरू थिए ऊर्जस्वती, जयन्ती, शतप्रभा र सिद्धा।